नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी पार्टिकुलर डेमा कुनै पनि स्टकको जुन भोलाटालिटी हुन्छ, माथि गइरहेको हुन्छ, तल गइरहेको हुन्छ, सो माथिल्लो पोइन्ट अथवा तल्लो पोइन्टमा बाई सेल गर्नको लागि चाहिँ कतिको अपर्च्युनिटी हामीलाई मिलिरहेको हुन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। जस्तै इक्जाम्पल, जस्तै यो एउटा कुनै पोइन्टमा चाहिँ मार्केटको क्लोज प्राइस छ, एलटिपी छ र मार्केट प्री डे क्लोज मानौँ। त्यसपछि मार्केट पार्टिकुलर डेमा ओपन भएपछि कहिलेकाहीँ चाहिँ तेज सुरुमै तल आइदिन्छ, त्यसपछि यसरी बढेर माथितिर गइदिन्छ। कहिलेकाहीँ के भइदिन्छ, मार्केट अघिल्लो जुन क्लोजिङ भएको हुन्छ त्यहाँबाट सुरुमै माथि गएर त्यसपछि तल झरिदिन्छ। यस्तो टाइपको प्याटर्नहरू चाहिँ भइरहेको हुन्छ र हामीलाई के लागिरहेको हुन्छ भने मार्केट चाहिँ सुरुमा तल आएर माथि जब लाग्छ, सुरुमा नै हामीले यदि पर्चेस गरेको भए कति राम्रो हुन्थ्यो रहेछ भन्ने जस्तो माथि गइसकेपछि फिल हुन्छ। र यदि माथि गएर यदि तल झर्छ भने सुरुमै सेल गरिदिएको भए कति राम्रो हुने थियो भन्ने जस्तो फिल भइरहेको हुन्छ। त्योभन्दा पनि ठुलो कुरा भनेको I missed the trade भन्ने खालको, मैले यो ट्रेड नै मिस गरेँ र सुरुमा किन्न पर्थ्यो, मैले यति सस्तोमा किन्न पाउँथेँ, किन्नै पाइनँ भन्ने जस्तो फिल भइरहेको हुन्छ भने सुरुमै तल माथि गएर तल झऱ्यो भने हेर सुरुमै बेचिदिनु पर्ने रहेछ अनि तल आउने रहेछ भन्ने जस्तो फिल भइरहेको हुन्छ। त्यो म्याक्सिमम् हामीलाई भइरहेको हुन्छ। विशेष गरी यदि हामी रिटेलर हौँ भने अलिकति कम क्यापमा यदि हामी ट्रेड गर्छौँ भने त्यो कुराहरू चाहिँ हामीलाई सधैँ नै फिल भइरहेको हुन्छ। तर के वास्तवमा हामीले सोचेको जस्तै त्यो रियालिटीमै भइरहेको हुन्छ त? जस्तै कुनै स्टक चाहिँ यति तल आएर माथि बढ्दाखेरि के हामीले यहाँ ट्रेड मिस गरेकै हो त? सो कुनै पनि माथि गएर तल आएर त के यहाँनिर सेल गर्नलाई मिस गरेकै हो त, यतापट्टि बाई गर्नलाई मिस गरेको हो त भन्ने कुरा चाहिँ थोरै म क्लियर गर्न चाहन्छु कि हामीले सोचेको कतिको सत्यता छ भन्ने कुरा। यसको लागि चाहिँ एउटा एक्जाम्पलबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। जस्तै अहिले लास्ट ट्रेडिङ डेकै कुराकानी गरौँ। एचपिपिएल भन्ने एउटा स्टक मैले यहाँ लिएको छु। एचपिपिएलमा एकदम धेरै भोलाटालिटी चाहिँ भएको छ त्यो दिनमा। हामीले हेर्छौँ भने यसको चाहिँ हाइएस्ट प्राइस 596 सम्म पुगेको छ भने चाहिँ यसको लोएस्ट प्राइस भनेको चाहिँ 521 सम्म चाहिँ आइपुगेको छ। 521मा पनि ट्रेड भएको देखिन्छ भने 596मा पनि ट्रेड भएको देखिन्छ। अत्याधिक ठुलो चाहिँ भोलाटालिटी भएको छ यसमा। अब यो जसलाई यदि मानौँ हामीसँग होल्डिङ छ भने माथि पुग्दाखेरि सेल गरेको भए कति राम्रो हुन्थ्यो, माथि जाँदाखेरि सेल गरेको भए भन्ने हुन्थ्यो। र यो मुभ हुँदाखेरि कुन हिसाबले मुभ भएको हुन्छ, तल आएर यदि माथि चाहिँ गएको हो भने तल चाहिँ बाई गरेको भए फेरि माथितिर जान्थ्यो रहेछ भन्ने जस्तो चाहिँ हुन्छ। सो यसमा वास्तवमा के भयो त भन्ने कुरा थोरै म यहाँ देखाउँछु। जस्तै यहाँनिर हेरौँ, यसको अघिल्लो दिनमा चाहिँ 531मा चाहिँ क्लोज छ। अगाडिको क्लोजिङको हिसाबले चाहिँ 2% घटेर 11 पोइन्ट घटेर बन्द भएको र यसको चाहिँ के छ भन्दा त्यो दिन 596देखि 521 सम्मको चाहिँ कारोबार भएको हो, 1,08,000 किता कारोबार भएको छ। अब यहाँनिर हामी के कुरा हेरौँ भने जस्तै यो भोलाटालिटी जुन माथि बेचेको भए हुन्थ्यो भन्ने कुरा भयो, यसलाई चाहिँ हामी मार्किङ गरेर त्यहाँबाट नै अगाडि बढौँ। जस्तै एक क्यान्डललाई चाहिँ हामी मार्किङ गरौँ र अब यसलाई चाहिँ लोवर टाइममा जस्तै 1 मिनटमै जाउँ। 1 मिनटमा गएर हेर्दाखेरि यहाँ के देखियो भने जस्तै मार्केट सुरुवाती चरणमा केही तल आएको रहेछ। तल आउँदाखेरि यहाँ भोल्युम हेर्छ भने भोल्युम नै छैन। यसलाई अलिकति हटाइदिउँ। जस्तै ल भोल्युम हेर्छ भने भोल्युम नै खासै त्यति कारोबार भएको छ। त्यसपछि फेरि माथि गयो, माथि जाँदाखेरि पनि खासै त्यति धेरै कारोबार छैन, खासै यसमा चाहिँ ट्रेड त्यति धेरै चाहिँ भएको छैन। र यो माथि गएको चाहिँ कति समयको लागि गएको रहेछ हामीले हेर्छौँ भने जस्ट 1 मिनट क्यान्डल माथि क्लोज गरेपछि लगत्तै सेकेन्ड क्यान्डल चाहिँ तल झरेछ। सो खासै यसमा चाहिँ के भएको छैन भन्दाखेरि मार्केट माथितिर चाहिँ लामो समय सस्टेन भएको छैन। यो सिम्पली चार्ट हेरिरहँदा के फिल गर्न सकिन्छ भने यदि हामीले माथिलाई मैले त ट्रेड सेल गरेको भए राम्रो हुन्थ्यो अथवा बेच्नै पाइनँ भन्ने खालको, हेर बेचेको भए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो फिल गर्न नै जरुरी छैन। किनभने यो सिम्पल छोटो समय लागेको छ। यदि प्राइस चलिरहँदाखेरि जहाँ पुगेको छ त्यसको 2% माथिसम्म राख्न मिल्ने लिमिटसम्म चाहिँ राखेको भए हुन्थ्यो भन्ने कुरा, तर त्यो सर्टेन टाइमको लागि पुगेको हुन्छ। यही स्टक मात्रै हेरेर बस्यो भने पनि त्यो ग्र्याब गर्न सक्ने अब चान्स कम रहन्छ भने अब हामीले अरू धेरै कुराहरू हेर्नु पर्दाखेरि यो स्वाभाविक रूपमा पनि मिस हुन सक्छ। यो एउटा कुरा भयो। अब यो के यति जाँदाखेरि चाहिँ के कस्तो भएको थियो रहेछ त भन्ने कुरा एकचोटि 1,08,000 किता कारोबार भइरहँदाखेरि यसको एकचोटि फ्लोर सिट हेर्ने प्रयास गरौँ। जस्तै यहाँ हामी हेर्न सक्छौँ trading at intraday higher price, higher प्राइसमा जम्मा 4% मात्र कारोबार भएको छ। भनेपछि 1,08,000 किता कारोबार हुँदाखेरि त्यसको जम्मा 4% मात्र हायर प्राइसमा कारोबार भएको छ, लोवर प्राइसमा अरू बाँकी 96% चाहिँ कारोबार भएको छ, मिन्स तलतिरै कारोबार भएको रहेछ भन्ने बुझ्यो। अब यसमा म हजुरहरूलाई सेयर गर्न चाहन्छु कि माथिको जुन हाइएस्ट पोइन्टमा सेल गर्ने भन्ने कुराहरू आउँछ त्यो कतिको सम्भव छ भन्ने कुरा चाहिँ थोरै म यहाँनिर 20-30 वटा स्याम्पलबाट देखाउन चाहन्छु। जस्तै ल यहाँ यसमा रेटबाट जाउँ है त। जस्तै हामीले ओके ल 596 सबैभन्दा हाइएस्ट प्राइसमा चाहिँ जम्मा कति किता कारोबार भएको छ, जम्मा 120 किता मात्र। त्यसपछि 588, 86, 85 क्रमशः घट्दै आएको छ। क्वान्टिटी हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 100, 300, 50, 500, 800 यसरी 90, 10, 20, 100, 500 यसरी चाहिँ कारोबार हुँदै छ। रेट एकैचोटि घटेर यहाँ हेर्न सक्नुहुन्छ 84वटा एकैचोटि 77, 77बाट 66, 63 यसरी चाहिँ कारोबार हुँदै आएको छ। ल हेर्न सक्नुहुन्छ 62। सो अलिकति 62मा बरु 1000 किता कारोबार भएको देखियो अहिलेसम्मको धेरै। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एकैचोटि 62 पछि 57मा कारोबार भएको छ। यसरी चाहिँ हामीले हेर्छौँ भने सो धेरै किता चाहिँ माथिल्लो रेटमा चाहिँ कारोबार भएको छैन, जसले गर्दाखेरि मैले माथिको ट्रेड मिस गरेँ भन्ने जस्तो चाहिँ खासै त्यस्तो यहाँ देखिएको चाहिँ छैन। र अर्को कुरा भनेको यो सब एउटै ब्रोकरबाट यहाँ हेर्न सक्नुहुन्छ, एउटै ब्रोकरले चाहिँ त्यो प्राइस हाइक गरेको हो र यो प्राइस हाइक गरेर उसले चाहिँ अब आफ्नो के गर्न खोजेको, अब रियलको बाई हो अथवा प्राइस म्यानिपुलेट हो, एउटै ब्रोकरबाट चाहिँ सबै ट्रान्जेक्सन भएको चाहिँ बाई भएको चाहिँ देखिन्छ। अब यो भयो महँगोमा बेच्न कतिको सफल हुन्छ भन्ने कुरा हामीले यहाँबाट थोरै एउटा के इक्जाम्पल चाहिँ लिन सक्छौँ, प्रायः जस्तो यही भइरहेको हुन्छ। अब यदि हामी सस्तोमा किन्न खोज्दैन, सस्तोमा चाहिँ के भएको थियो त भन्ने कुरा पनि थोरै म यहाँनिर देखाउन चाहन्छु। जस्तै 521मा हेर, म 500 यति अगाडिको 542को क्लोज 520सम्म आउँदाखेरि त 4-5% घटेको थियो। 5% डाउनमा चाहिँ म बाई गर्न पर्थ्यो नि भन्ने जस्तो भने सिम्पली यो चाहिँ एउटा सेल मात्र आएको, त्यो प्राइस मात्र डाउन गरेको म्यानिपुलेटको लागि मात्र हो। हेर्न सक्छौँ 521मा जम्मा 10 किता मात्र गर्नु। सो मैले तल्लो रेटमा हेरेर मैले किनेको भए हुन्थ्यो भन्ने जुन एउटा फिल हुन्छ त्यो फिल गर्नु पनि जरुरी छैन। हामीले अर्डर राखे पनि त्यो आउने वालै छैन, किनभने जस्ट प्राइस 10 किता मात्र छ। त्यस्तै 525मा पनि 10 किता हामीले हेर्छौँ भने त्यसपछि 29मा एकैचोटि 21मा 10 किता कारोबार भयो, 25मा 20 किता कारोबार भयो, 20-30 किता, त्यसपछि एकैचोटि 29-30 पुगिसकेको थियो। त्यो पनि सबै 10-10 किता मात्र मात्र सिम्पली यो प्राइस मात्र डाउन गराएको, कहीँ केही त्यो ट्रेडै छैन राम्रो, जस्ट सिम्पली प्राइस चाहिँ म्यानिपुलेट गरेको मात्र रूपमा यसलाई लिन सकिन्छ। त्यसपछि 542को 531मा आएपछि अलिकति केही क्वान्टिटीहरू चाहिँ देखिएको छ। सो पछि माथिबाट रिजेक्सन भएर आउँदाखेरि यो कारोबार, तर तल्लो रेटमा हामी हेर्छौँ भने एकदम थोरै थोरै मात्र कारोबार भएको छ, खासै त्यति धेरै क्वान्टिटी ट्रेड नै भएको छैन। अहिले पनि यहाँ देख्यौँ 34मा बल्ल 1600 किता कारोबार भएको देखियो। यही हो म्याक्सिमम् क्वान्टिटी, खासै कारोबारै भएको छ। सो मैले यतिमा बाई गरेको भए हुने रहेछ, यो चाहिँ राम्रो थियो रहेछ, मैले यो मिस गरेँ भन्ने जुन कुराहरू हामीले फिल गरिरहेको हुन्छौँ त्यो कुराहरू चाहिँ त्यति सान्दर्भिक नरहेको कुरा चाहिँ खास मैले जोड्न खोजेको, किनभने हामी धेरै सुनिरहेका हुन्छौँ, हेर मैले यतिमा सेल गर्न यति माथि पुगेको थियो, मैले त सेल गरिनँ, सेल गर्ने बिर्सेछ अथवा भ्याइनँ, अथवा हेर मैले सेलै गरिनँ भन्ने टाइपको एउटा रिग्रेट फिल टाइपको भइरहेको हुन्छ क्या। तर त्यो गर्न चाहिँ सान्दर्भिकै छैन, भेरी लो चान्सेस हो त्यहाँ ट्रेड लिन सक्ने भनेको भन्ने कुरा चाहिँ इलुस्ट्रेट गर्न खोजेको। के सबैमा यस्तो हुने हो भन्ने सन्दर्भमा एउटा अर्को एउटा स्टक ऱ्यान्डमली पिक गरेको HPPL भन्ने एउटा स्टक हेरौँ, यसको पनि फ्लोर सिट हेरौँ। जस्तै यसको त्यो दिनको पार्टिकुलर तलको रेट भनेको चाहिँ हामीले हेर्न सक्छौँ 402 छ भने यता माथितिरको रेट 424सम्म पुगेको रहेछ। यो 424मा चाहिँ यदि मैले सेल गरेको भए राम्रो हुन्थ्यो रहेछ भनेर यदि हामीले फिल गर्छौँ भने के छ त यसको, एकचोटि यसको पनि हेर्ने प्रयास गरौँ। यसको पनि सुरुमा हामी हेर्ने प्रयास गरौँ। चार्ट हेर्दाखेरि सुरुमा माथि थियो, माथि ओपन भएर तलतिर झरेर बन्द भएको छ। सो माथि नै सेल गर्न कतिको सम्भव थियो त भन्ने विषयमा थोरै कुराकानी गरौँ। यसमा हामी रेटबाट जाउँ। ओके, यसमा रेटबाट जाउँ र यसलाई पनि अलिकति केही भनौँ जस्तै लागेर 424 जुन त्यो पार्टिकुलर डेको हाई छ जम्मा 25 किता मात्र कारोबार भएको छ। त्यसपछि एकैचोटि 421मा त्यो यसमा चाहिँ केही क्वान्टिटीहरू चाहिँ बाई भएको पर्चेस भएको देखिन्छ। सो 420 19 हुँदै केही किताहरू गर्दै गर्दै प्राइस गर्दै क्वान्टिटी खासै धेरै छैन, अलिअलि अलिअलि चाहिँ कारोबार हुँदै तलतिर आएको टाइपमा चाहिँ यहाँनिर देख्न सकिन्छ। सो यहाँबाट के कुरा बुझिन्छ भने सुरुमै सेल गरेर तलतिर गएको भयो। 420 भन्दा माथि त खासै त्यति धेरै क्वान्टिटी नै ट्रेड भएको छ। म्याक्सिमम् भनेको 500, 600, 700, 800 किता जति अलिकति कारोबार 500, 100 र 200 टाइपको अलि ठुलो क्वान्टिटी हुने, बाँकी चाहिँ सबै तलै छ। सो लकिली थोरै थोरै क्वान्टिटीहरू चाहिँ हामीले गर्न सक्छौँ यदि हामी एक्टिभली त्यो हेरिरहेको हुन्छौँ भने। होइन भने खासै चाहिँ त्यो पार्टिकुलर डेको डे हाई डे लो क्याच गर्ने भनेको चाहिँ त्यो अलिकति कठिन कुरा। र एउटा चाहिँ के पोसिबिलिटी हुन्छ भने जस्तै यदि मार्केट यहाँ माथिबाट चाहिँ जस्तै यसरी घटेर यसरी तल आयो आउँदैछ भने तल आइरहेको केसमा तल्लो रेटमा केही क्वान्टिटीहरू चाहिँ हामीले बढी भेट्न सक्ने चान्सेस हुन्छ, किनभने यो प्राइसै तल आइरहेको छ। सो प्राइसै तल आउँदाखेरि सेलर एक्टिभ हुन्छ, तल राख्यो भने हामीले भनेको जति क्वान्टिटीहरू चाहिँ पाउन सक्ने चान्सेस हुन्छ। सेम सिनारियो यदि यसरी बढेर माथितिर गएको छ भने माथितिर पनि हामीले केही क्वान्टिटी पाउने कुराहरू चाहिँ चान्स बढ्दैन, धेरै क्वान्टिटी पाउने चान्स हुन्छ। तल आउँदा पनि धेरै क्वान्टिटी पाइन्छ, माथि जाँदा पनि धेरै क्वान्टिटी पाइन्छ। तर जुन अघि नै मैले हजुरहरूलाई डायग्राममा भनेको छु, जुन स्वाट्ट तल आएर माथि गएको हुन्छ अथवा स्वाट्ट माथि गएर तल आएको हुन्छ, यसमा चाहिँ खासै ट्रेड अपर्च्युनिटी लिनको लागि चाहिँ अत्याधिक कठिन हुन्छ। 100, 200, 1-2 हजार कि त अलग कुरा हो, धेरै क्वान्टिटीमा ट्रेड लिनको लागि चाहिँ गाह्रो हुन्छ। र त्यो एकदम थोरै क्वान्टिटी मात्र ट्रेड हुन्छ र हामी यहाँ इन्भेस्टर अथवा ट्रेडर चाहिँ धेरै हुन्छ। सो 1% 2%को पनि त्यहाँनिर अर्डर एक्जिक्युट हुनको लागि चाहिँ धेरै कठिन हुन्छ बल्कमा, त्यो कुरा बुझ्न जरुरी छ है त। ल, यो एउटा चाहिँ जस्ट जुन एउटा हेजिटेसन अथवा एउटा रिग्रेट फिल भइरहेको हुन्छ नयाँ नयाँ साथीहरूलाई, उहाँहरूलाई चाहिँ यो एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ नहोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री प्रस्तुत गरेको हो। हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यो भिडियो मन पऱ्यो भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।